Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
चितवनको भरतपुर महानगरपालिका 10 का कृष्ण प्रसाद आचार्य र रुष्मा घिमिरेले सोमबार छोडपत्र गर्ने मिति तय गरिसकेका थिए। तर छोडपत्र गर्न जाने अघिल्लो रात 20 मिनेटको अन्तरालमा दुवैको प्राण गयो। असार 31 गते जिल्ला प्रहरी कार्यालय चितवनमा छोडपत्र गर्ने सहमति गरेर रुष्मा र कृष्ण घर फर्किएका थिए। उनीहरूका बीचमा जायजथाको भागबण्डामा कुरा मिलेको थिएन। अन्तत मन नमिल्दा सम्बन्ध टुटाउने सहमति गरेका उनीहरूका लागि सम्पत्तिको यही विमति नै बन्यो प्राण छुटाउने कारण। चितवन प्रहरी कार्यालयका डीएसपी नरहरि अधिकारीका अनुसार रुष्माको हत्या गरेर कृष्ण चार तल्ले घरबाट हाम फालेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आइतबार रातको करिब 10 बजेको थियो। स्थानीयले जिल्ला प्रहरी कार्यालयमा फोन गरेर एकजना मान्छे सडकमा लडिरहेको जानकारी दिएका थिए। जिल्ला प्रहरी कार्यालयको टोली पुग्दा स्थानीय जम्मा भइसकेका थिए। घर अगाडि सडकमा लडिरहेका 43 वर्षीय कृष्ण प्रसाद आचार्य भएको खुलिसकेको थियो। टाउकोमा गम्भीर चोट लागेर बेहोस भएका उनलाई प्रहरीले हत्तपत्त चितवन मेडिकल कलेज पठायो। घरमा आमालाई बुवालाई खुकुरीले हानेको तर 11 वर्षीय छोरीले प्रहरीलाई सुनाइन्। प्रहरी घरभित्र पस्यो। घरको दोस्रो तलामा रुष्मा बेहोस अवस्थामा ढलिरहेकी थिइन्। बैठक कक्ष रक्ताम्य भएको थियो। दोस्रो तलामा रक्ताम्य ढलेकी 35 वर्षीय रुष्मालाई प्रहरीले पुरानो मेडिकल कलेजमा पठायो। तर 10 बजेर 40 मिनेटमा रुष्माको मृत्यु भएको अस्पतालले घोषणा गर्यो। त्यसको 20 मिनेटपछि 11 बजे कृष्ण प्रसाद पनि मृत घोषित भए। चार तले घरको भुइँ तला र पहिलो तलामा भाडामा लगाइएको थियो। भाडामा बस्नेहरूले घटनाबारे प्रहरी पुगेपछि मात्रै थाहा पाएका थिए। वडा नम्बर 10 का वडाध्यक्ष परमेश्वर खनाल घटनाबारे सुनाउँदै भन्छन्, सांसद कृष्ण भक्त पोखरेल म र प्रहरी सँगै जसो घरभित्र पसेका थियौं। तल्लो तलामा बस्नेले पनि थाहा पाएका रहेनछन्। त्यो घर नजिकै छ सांसद पोखरेलको घर। घटनापछि उनीले वडाध्यक्ष खनाललाई बोलाएका थिए। सांसद पोखरेल लगायतलाई 11 वर्षीय छोरीले गुहार मागेकी थिइन्। सायद सधैँ जसोको झगडाले छोरी दिगदार हुँदै आएकी थिइन्। बुवाले आमालाई काटेको उनले देखेकी थिइन्, तर आमालाई काटेर बुवा कहाँ गए भन्ने उनलाई भने पत्तो भएन। कृष्ण प्रसाद करिब 2 महिना पहिले साउदीबाट फर्किएका थिए। श्रीमान 6 वर्ष साउदी बसेर फर्किँदा पनि रुष्मालाई पूर्व जानकारी भने थिएन। उनी श्रीमतीलाई जानकारी नै नदिई आइपुगेका थिए। घर आइपुगेकै रात उनले रुष्मालाई अर्कै पुरुषसँग नाम जोडेर कृष्णले कुटपिट गर्न थाले। विदेशबाट आएर कुटपिट गर्न र घर छाडेर जान चेतावनी दिएपछि रुष्मा जिल्ला प्रहरी कार्यालय पुगिन्। असार 3 गते उनी पहिलो पटक श्रीमान विरुद्ध उजुरी लिएर प्रहरी कार्यालय पुगेकी थिइन्। प्रहरीले कृष्णलाई पनि प्रहरी कार्यालयमा बोलायो। दुवैलाई मिलेर बस्न सम्झायो। आइन्दा झगडा नगर्न सहमति गराउने प्रयास गर्यो, तर उनीहरूले सँगै बस्न नसक्ने बताएका थिए। दुवैतर्फका आफन्तलाई समेत झिकाएर गरिएको त्यस दिनको छलफल निचोडमा पुगेन। फेरि 17 गते छलफल गरेर टुङ्गोमा पुग्ने र त्यतिन्जेल छुट्टा छुट्टै फ्ल्याटमा बस्ने सहमति गरेर उनीहरू फर्किए। दोस्रो तलामा छोरीसँगै रुष्मा बसिन्, तेस्रो तलामा कृष्णसँगै आमा बसिन्। छुट्टा छुट्टै बसे पनि कृष्णले श्रीमतीलाई यातना दिन भने छाडेनन्। रुष्मा फेरि आफूमाथि कुटपिट भएको गुनासो गर्दै प्रहरी कार्यालय पुगिन्, तर प्रहरीले अब असार 17 गते नै छलफल हुन्छ भन्दै त्यतिन्जेल बस्न सल्लाह दिएर पठायो। सुरुबाटै दुवैजना डिभोर्स गर्न सहमत भएका थिए। दुवै सँगै बस्न तयार भने थिएनन्। प्रहरीले दिएको असार 17 गतेको समयमा दुवैजना फेरि जिल्ला प्रहरी कार्यालय पुगे। त्यस दिन रुष्माका आफन्तहरू पनि जान सकेनन्। अर्कै छलफलको मिति असार 31 गते तोकियो। त्यस दिन भने दुवैका परिवारजन सहित जम्मा भए। त्यस दिनको छलफलमा डिभोर्स गर्ने सहमति भयो। दुवैका परिवारको रोहबरमा उनीहरू अब प्रक्रिया मिलाएर जायज तथा भागबण्डा गरेर छोडपत्र गर्न अदालत जाने सहमति गरेर फर्किए। मृतकका छिमेकी समेत रहेका वडा सदस्य निरबहादुर लामा भन्छन्, सोमबार डिभोर्स गर्न अदालत जाने तय भइसकेको रहेछ, तर उनीहरूका बीच सम्पत्तिको कुरा मिलेनछ। कृष्णले श्रीमतीलाई 10 लाख रुपियाँ र रत्ननगरको जय मंगलमा रहेको घडेरी दिने कुरा गरेका थिए। रुष्माले भने अहिले बस्दै आएको घर दावी गरेकी थिइन्। घर दिन कृष्ण भने तयार थिएनन्। 10 लाख रुपियाँ र घडेरीमा रुष्मा मानिनन्। घर नदिई अदालतमा दावी सहित निवेदन दिने उनले तयारी गरेकी थिइन्, तर त्यस अघि नै कृष्णले खुकुरी प्रहार गरेर श्रीमतीको प्राण लिए। रुष्मा स्थानीय विद्यालयमा पढाउने शिक्षिका समेत रहेकी छन्। रुष्मालाई खुकुरी प्रहार गरेपछि कृष्णले आफू बस्दै आएको तेस्रो तलाबाट हाम फालेको स्थानीयको भनाइरहेको छ। आमालाई काटेर बाबु माथिल्लो तलामा चढेको छोरीले पनि देखेकी थिइन्, तर एकैछिनमा तल हल्ला खल्ला मचियो। कृष्ण घर अगाडि सडकमा बचारिए। प्रहरी र स्थानीयले उनले आत्महत्या नै गरेको भन्ने शङ्का गर्छन्। चितवनका प्रहरी प्रवक्ता समेत रहेका डीएसपी अधिकारी कृष्णले आत्महत्या नै गरेको हुन सक्ने प्रारम्भिक अनुमान लगाउँछन्। अधिकारीले भने अहिले नै यही नै हो भन्ने अवस्था भने छैन। दुवैको मृत्यु भइसकेको छ, आत्महत्या भएको अनुमान पनि गर्न सकिन्छ। भाग्न खोजेको पनि हुन सक्ने हो, तर उनलाई खेर्ने पक्राउ गर्ने कोही पनि मान्छे नभएकाले आत्महत्या हो जस्तो देखिएको छ। डीएसपी अधिकारी अगाडि भन्छन्, श्रीमतीलाई खुकुरी प्रहार गरेर भर्याङबाटै तल जान सक्ने अवस्था पनि थियो, तर त्यसो नगरी माथि चढेर हाम फालेका छन्। भुइँमा सिधै टाउको बजारिएको छ। यस हिसाबले हेर्दा आत्महत्या हो भन्न सकिन्छ। वडा अध्यक्ष खनाल पनि भाग्दा दुर्घटनामा परेको नभएर आत्महत्या नै गरेको हुन सक्ने अनुमान लगाएका छन्। भागेको होइन, हाम फालेकै हो, भाग्नै पर्ने ठाउँ नै छैन। मैले पनि घर सबै हेरे, वडा अध्यक्ष खनालले भनेका छन्। माथिबाट सर र मुनिसम्म निस्कन सक्ने ठाउँ खुल्ला रहेको छ। म त राति नै त्यहाँ पुगेको हुँ। मुनिका डेरावाला मान्छे पनि हामी गएपछि उठेका छन्। यसैबीच घटनाबारे निष्पक्ष अनुसन्धान गर्न रुष्माका माइती पक्षले प्रहरीलाई आग्रह समेत गरेका छन्। सोमबार जिल्ला प्रहरी कार्यालयमा पुगेका उनीहरूले घटनामा अरू कसैको संलग्नता रहे नरहेको पनि बुझिदिन आग्रह समेत गरेका छन्। यसरी सरकार विदेशी मुद्रा घट्यो भन्दै वैदेशिक रोजगारीको नयाँ गन्तव्य खोज्दै रहेको छ। अनि विदेशमा काम गर्न गएकाहरूलाई उतै लामो समय काम गरेर देशको खाता विदेशी मुद्राले भरिदिन आग्रह गरिरहेको छ। तर त्यही वैदेशिक रोजगारीका कारण लामो समय परिवारका सदस्य छुट्टिएर बस्दा भइरहेका आपराधिक घटनाप्रति भने उसको कुनै पनि चासो देखिन्न। यो हप्ता यस्तै घटना घट्यो चितवनमा, जसको मुख्य कारण वैदेशिक रोजगारीका लागि श्रीमान लामो समय बाहिर बस्दा मनमा गरेको शङ्का नै देखियो। लामो समय विदेश बसेर आएका श्रीमानले आफ्नै श्रीमतीको चरित्रमाथि शङ्का मात्र गरेनन्, छोरीका अगाडि खुकुरीले हानेर हत्या नै गरिदिए अनि 3 तला माथिबाट हाम फालेर आफू पनि आत्महत्या गरे। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको रमाइलो चोकमा भएको घटना हो यो। 43 वर्षीय कृष्ण आचार्य वैदेशिक रोजगारीबाट फर्किएको एक महिना मात्रै भएको थियो। उनी परिवारका सदस्यलाई खबरै नगरी घर आएका थिए। उनी घर आएदेखि नै उनले श्रीमतीमाथि शङ्का गर्न थालेका थिए। शङ्का कुटपिटमा बदलिएको थियो। उनकी श्रीमती रुष्मा घिमिरे बीच घरायसी झगडा प्रहरीसम्म पुग्यो। दुवै सँगै बस्नै नसक्ने भएपछि सहमतिमै सम्बन्ध विच्छेद गर्न राजी भए, तर अदालत जान अगाडि कृष्णले श्रीमतीको हत्या नै गरिदिए। यो बीचमा उनीहरू बीच जिल्ला प्रहरी कार्यालय चितवनको महिला सेलमा छलफल समेत भएको थियो। रश्मिले घरेलु हिंसा विरुद्ध उजुरी दिएकी थिइन्। 33 वर्षकी रुष्माले कृष्ण विदेशबाट फर्किएपछि अन्य व्यक्तिसँग सम्बन्ध रहेको भन्दै कुटपिट गर्ने गरेको भन्दै एक घरमा बस्न नसक्ने पनि बताएकी थिइन्। रुष्माले चितवनमा प्रहरीले दिएको उजुरीमा कृष्णले घरायसी खर्च पनि नदिएर चरित्रमा टिप्पणी गर्ने गरेको उल्लेख गरेकी थिइन्। घरेलु हिंसा अन्तर्गत जाहेरी दिएपछि प्रहरीले घटनाको बारेमा रुष्माको माइती पक्ष पनि प्रहरीले पहिलो चरणमा रुष्माको माइती पक्ष र कृष्णको परिवार सहित राखेर छलफलमा गराएको थियो। प्रहरीले छलफलमा 3 फ्ल्याटको घरमा रहेकोले रुष्मा र कृष्ण अलग अलग फ्ल्याटमा बस्ने गरी सहमति गराइदिएको थियो। बाँकी छलफल असार 17 गते गर्ने गरी दुवैको घर जान फर्काएको थियो। कृष्ण 15 वर्षदेखि वैदेशिक रोजगारीमा रहेका थिए। रुष्मा तोरी खेतमा रहेको एक प्राथमिक विद्यालयमा शिक्षिका रहेकी थिइन्। लामो समय श्रीमान श्रीमती टाढा रहँदा शङ्का बढाएको थियो। उनी जेठ 19 गते मात्रै नेपाल फर्किएका थिए। वैदेशिक रोजगारीकै क्रममा कृष्णले सुन्ने शक्ति पनि कमजोर भएको थियो। कानमा मेसिन लगाएर मात्रै प्रष्ट सुन्न सक्ने भएका थिए उनी। 15 वर्ष परिवारसँग टाढिनु, एक्कासी थाहै नदिई घरमा आउनु र आएदेखि नै श्रीमतीमाथि कुटपिट गर्नुले उनमा शङ्का बढाएको प्रश्न देखिएको थियो। शङ्का बढाउनुको कारण वा उनको मानसिक स्वास्थ्यबारे प्रहरीले पनि त्यति चासो भने राखेन। पारिवारिक समस्याको रूपमा हेरेर सहमति वा सम्बन्ध विच्छेदतिर मात्र केन्द्रित हुँदा घटना घटेको देखिएको छ। प्रहरीको महिला सेल प्रमुख पूजा कार्की भन्छन्, आफू कमजोर भएकोले पनि कृष्णले श्रीमतीमाथि शङ्का गरेको हो कि भन्ने देखिएको थियो। उहाँ मेसिनको सहाराले मात्र सुन्न सक्नुहुन्थ्यो। यसले पनि उनमा कुनै मानसिक समस्या बढाएको संकेत गर्छ नै। उनीहरू अब अदालत गएर सम्बन्ध कानुनी रूपमा टुङ्ग्याउन राजी भएपछि प्रहरीले सोही अनुसारको कागज गराएको थियो। 10:30 बजे एक्कासी कृष्णले श्रीमती रुष्माको हत्या गरेको खबर पायो प्रहरीले। कृष्णको घरमा आमा भट्टाईदेवी आचार्य र उनीहरूका 12 वर्षीय छोरी मात्र थिइन्।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीका अनुसार आमा भट्टाईदेवी घटना भएको दिन घरमा थिएनन्। छोरी बाबुले आमालाई खुकुरी प्रहार गरेपछि रुँदै सडकमा हार गुहार माग्न निस्केकी थिइन्। कृष्णले रुष्माको हत्या मात्र गरेनन्, श्रीमतीको हत्यापछि आफै पनि घरको 3 तला माथिबाट हाम फालेर आत्महत्या गरेको हालसम्मको अनुसन्धानमा देखिएको प्रहरीले बताएको छ। चितवनका प्रहरी प्रवक्ता डीएसपी अधिकारी भन्छन्, कृष्ण भागेको भन्दा पनि घटना हेर्दा श्रीमतीको हत्यापछि आत्महत्या गर्ने उद्देश्यले नै 3 तला माथिबाट हाम फालेको देखिएको छ।